यहाँ अघि नै मभन्दा अग्रज वक्ताहरूले यो संस्थाका सन्दर्भमा र नवनियुक्त स्वास्थ्य मन्त्रीका सन्दर्भमा धेरै कुरा राखिसक्नु भएको छ। त्यसकारण म अहिले धेरै कुरा थप्नुपर्छ भन्ने मलाई लाग्दैन, तर पनि यो ड्यासमा उभिएपछि म केही आफ्ना विचार यहाँ बधाईसहित केही विचार यहाँ राख्न चाहन्छु। यहाँ अघि चर्चा भयो, वास्तवमै एउटा पद प्राप्ति गर्दा पहिला जसलाई पनि अलिकति उत्साह हुन्छ, बधाईको लहर हुन्छ, त्यो लहर अहिले विशेष गरी हाम्रो देश धेरै मन्त्री इभन प्रधानमन्त्री समेत उत्पादन गर्ने राजनीतिक कारखाना जस्तो भइरहेको भाष्य सुनिन्छ अहिले। तर त्यस सन्दर्भमा पनि भक्तपुरले मन्त्री पद प्राप्त गर्ने सन्दर्भमा त्यो सङ्ख्या न्यून छ। अहिले पनि हामीले काउन्ट गऱ्यो भने त्यो धेरै सङ्ख्या 4-5 जनाभन्दा पुग्दैन। त्यस मानेमा किरण थापा पनि एउटा सङ्ख्याको हिसाबले पनि थप व्यक्तित्व हो, त्योभन्दा पनि उहाँ गुणात्मक हिसाबले अगाडि जानुपर्छ भन्ने चाहिँ हाम्रो आम मान्यता हो र त्यही अन्तर्गत आज यो कार्यक्रम पनि भएको भन्ने लाग्छ। मन्त्रीले सफल ग्रहण गर्दै गर्दा जसरी उहाँ एउटा आफ्नो पोसाकमा बेदाग जानुहुन्छ, फर्किँदाखेरि त्यो बेदाग रहित हिसाबले त्यो पोसाक अझ चम्किलो भएर त्यो चमक चाहिँ उहाँको कामले कर्तव्यले अझ फराकिलो भएर चाहिँ फर्किन्छ कि फर्किन्न। जसरी आज हामी यहाँ मन्त्रीज्यूलाई बधाई दिइरहेका छौँ, त्यसै गरी उहाँ फर्किँदै गर्दा पक्कै पनि ढिलो चाँडो त पदमा सधैँ रहिरहन्न, त्यस कारण फर्किनै पर्छ। त्यो सन्दर्भमा हामीले त्यो फर्किँदै गर्दाको क्षण आज जसरी हामी लहर लागेर बधाई दिइरहेका छौँ, त्यो फर्किँदाको क्षण अघि उपेन्द्र दाइले भने जस्तो हामी उहाँका उपलब्धिलाई केलाउन पनि यत्तिकै समय दिन सक्छौँ कि सक्दैनौँ, त्यो चाहिँ हामी विशेष पत्रकारहरूले चाहिँ अझ अघि पत्रकारिताको सन्दर्भको कुरा आउँदा, संस्थाको सन्दर्भको कुरा आउँदा भयो, धेरै कुरा आए हो। हामी जहिले पनि असल कर्मका लागि चाहिँ हामी सहयोगी हुन्छौँ। हाम्रो मिसन पनि समृद्ध समाज, विकसित समाज, न्यायमूलक समाज र अहिले यो जनतामा छाएको निराशा चिर्नभन्दा हाम्रो उद्देश्य पर छैन। हाम्रो उद्देश्य पनि असल कर्म गर्ने राजनीतिका लागि, मन्त्रीका लागि, सांसदका लागि चाहिँ हामी सहयोगी हुन्छौँ, हामी समर्थन गर्छौँ, हामी आलोचना गरे पनि रचनात्मक र सकारात्मक सुझाव पनि दिन्छौँ। त्यसकारण होइन पत्रकारहरूले अलि बढी नै आलोचनात्मक चेत राख्छन् भनेर धेरै डराउनु पनि कोही जरुरी छ भन्ने मलाई लाग्दैन। विशेष गरी मन्त्रीज्यूका सन्दर्भमा कुरा गर्दा हामीले नजिकबाट निहालेको पनि हुँदाखेरि उहाँ चाहिँ एउटा कर्ममा निरन्तर लागि पर्ने व्यक्तित्व, अलिकति परोपकारको भावनाले पनि ओतप्रोत र एउटा असल मिजासिलो हिसाबले हामीले निहालिरहेका छौँ। तर पद प्राप्त गर्ने भन्ने कुरा चाहिँ एउटा चुनौतीको चाङ पनि हो भन्ने मलाई लाग्छ, किनकि त्यो चुनौतीलाई उहाँले चिर्न कतिको सक्नुहुन्छ? उहाँ एउटा सीमित दायरामा मात्रै हराउनुहुन्छ कि एउटा बागमती प्रदेशको स्वास्थ्य मन्त्री हुँदै गर्दा उहाँले गरेका कर्म, प्रदेशमा भएका काम, इभन भक्तपुरकै सन्दर्भमा भएका कामले चाहिँ एउटा राष्ट्रिय लेभलमा चाहिँ एउटा नमुना के हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा पनि त्यसको लेखाजोखा भोलि हुन्छ। त्यसकारण हामीले यो विश्वास गर्न सक्छौँ उहाँको विगत हेर्दा वास्तवमा यो त उहाँ अहिले एउटा उक्लिएको भर्याङ हो भन्ने मात्रै लाग्छ, एउटा भर्याङको सिँढी मात्रै हो। उहाँको राजनीतिक उचाइ त अझ माथि धेरै जानु छ। त्यसकारण उहाँले त्यो भरोसा भविष्यलाई चाहिँ आफ्नो हिसाबमा, जनताको हिसाबमा, देश र समुदायको हिसाबमा चाहिँ कति सार्थक हिसाबले प्रयोग गर्न सक्नुहुन्छ, त्यस मानेमा चाहिँ उहाँको भविष्य निर्माण गरेर चाहिँ ठोकिन्छ। त्यसकारण हामी आम भक्तपुरवासीको मनसायलाई चाहिँ उहाँले चिर्दै अगाडि बढ्नुहोस् भन्ने पनि म यो अवसरमा विशेष शुभकामना दिन चाहन्छु। यो मिडिया नेपाल प्रेस सोसाइटीले र हामी भक्तपुरका आम पत्रकारहरूले उहाँलाई एउटा विशेष गरी केही आफ्नो नजिकको पनि भक्तपुरकै भएको हिसाबले पनि हामी उहाँलाई साथ समर्थन र सँगै आलोचनात्मक हिसाबले भए पनि रचनात्मक र सकारात्मक हामी सुझाव दिइरहन्छौँ। वास्तवमा अहिले चौतर्फी निराशा छ, अहिले त केही त अब दुईटा ठुलो दल मिलेपछि केही हुन्छ कि भनेर केही आशा छ, तर जनतालाई अझै पनि भरोसा छैन। त्यो भरोसा कायम गर्ने सन्दर्भमा पनि मन्त्रीज्यूको चाहिँ केही योगदान हुन्छ। एउटा अँध्यारोमै पनि जुनकिरी चम्कँदाखेरि एउटा आशा छाए जस्तो उहाँले एउटा आशा छर्न सक्नुपर्छ। र स्वास्थ्यका कुरा गर्दाखेरि विशेष गरी प्रत्यक्ष जोडिएको भक्तपुर अस्पताल छ, त्यो अहिले डाक्टर सुमित्राको नेतृत्वमा होइन, उहाँसहितको टिमले चाहिँ एउटा राम्रो कर्म गरिरहेको छ, एउटा नमुना योग्य भनेर मिडियामा पनि प्रचार भइरहेको छ। त्यो सन्दर्भमा अझै त्यहाँ जनतालाई स्वास्थ्यका सन्दर्भमा दिनुपर्ने धेरै सुविधाहरू उपलब्ध गराउने सन्दर्भमा त्यसको आधारभूत र पूर्वाधारका कामहरू धेरै गर्न बाँकी छ। त्यसलाई नजिकबाट निगार्नु भएका कारणले पनि स्वास्थ्य मन्त्रीज्यूले चाहिँ आदरणीय किरण थापाज्यूले चाहिँ अझै बढी एउटा योगदान दिएर चाहिँ त्यसलाई अझ थप उचाइमा, त्यो चाहिँ एउटा प्रदेशको नमुना मात्र होइन, देशकै नमुना, प्रदेशभरि सातै प्रदेशभरि चाहिँ एउटा नमुना अस्पतालको रूपमा चाहिँ बागमती प्रदेशभित्र रहेको भक्तपुर अस्पताल छ भनेर चाहिँ उहाँको पालामा चाहिँ अझै त्यसलाई अगाडि लान सक्नुपर्छ भन्ने म एउटा शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। धेरै नबोलौँ, वास्तवमा हामी फेरि मैले अघि नै भनिसकेँ, उहाँलाई हामी बधाई दिने सन्दर्भ हो। मलाई त यो फोरम उपलब्ध गराउनु भयो, त्यसका लागि पनि धन्यवाद। र सँगै यो नेपाल प्रेस मिडिया, नेपाल प्रेस सोसाइटीमा चाहिँ म पटक पटक साथीहरूले, उपेन दाईले, केशवजीले बोलाउनु भएको थियो, आउन पाएको थिइनँ, आज आएँ र सोसाइटीलाई पनि र नवनियुक्त मन्त्रीज्यूलाई पनि बधाई, धन्यवाद, शुभकामना दिने अवसर प्राप्त भयो। त्यसका लागि पनि आयोजकप्रति धन्यवाद प्राप्त ज्ञापन गर्दै चाहिँ फेरि पनि वास्तवमा चुनौतीभित्रै सम्मानको संसार हुन्छ र पद प्राप्ति गर्नु त एउटा ठुलो कुरा होला, तर पद प्राप्ति गरेर ठुलो मान्छे बन्ने भन्दा पनि निरन्तर कर्म गरेर असल इमान्दारिता प्रस्तुत गरेर चाहिँ आफूलाई एउटा हाइटमा पुर्याउनु र असल कर्मले चाहिँ म असल मान्छे हो भनेर प्रमाणित गर्नुपर्ने चुनौती चाहिँ हर पल मन्त्रीज्यूले ख्याल गर्नुहोला। फेरि पनि शुभकामना, धन्यवाद, नमस्कार।
धन्यवाद।